मेरो प्रिय मित्रहरू, धेरै तपाईँले आफ्नो दायाँ बायाँ छरछिमेकीहरूमा, मित्रहरूमा तपाईँले यस्तो घटनाहरू देख्नुहुन्छ। उनीहरूले एक आपसमा झगडा गर्दछन्, एक आपसमा पाप गर्दछन् अनि मनमुटाव हुन्छ। अनि त्यसपछि उनीहरूले हप्तौँ हप्तासम्म एक आपसले क्षमाक्षमी गर्दैन। उनीहरूले एक आपसमा आशा गरिरहेको हुन्छ कि त्यसले पछि म सबभन्दा पहिले मलाई क्षमा मागोस् अनि मात्रै म दिन्छु भनेर बसिरहेका हुन्छन्। अनि यस्तै कुराहरू चाहिँ लम्बिँदै गएर हप्ता, महिना, वर्षौँसम्म पनि कतिजना मानिसहरू एक आपसमा क्षमाक्षमी नगरिकन चुपचाप बसिरहेका हुन्छन्। कति ठाउँमा उनीहरू भेटघाट गर्दाखेरि ऊ परबाट आउँदैछ भनेदेखि अर्कोपट्टि बाटो लाग्दछ, किनभने उनीहरू एक आपसमा अथवा वर्षौँ अगाडिको मनमुटाव भएको थियो, एक आपसमा क्षमाक्षमी नभएको कारणले गर्दाखेरि अर्कोपट्टि आफ्नो बाटो लाग्दछ। मेरो प्रिय मित्रहरू, तर यो तपाईँ र मैले नबुझेको कारणले गर्दाखेरि यो भइरहेको छ। अनि यो हुन एकदम दुःखको कुरा हो। तपाईँ र मेरो दुई दिनको छोटो समय लिएर यो संसारमा बाँचेका छौँ। अनि यो संसारमा बाँच्दा रहँदाखेरि एउटा तितोपना लिएर हामी बाँच्नु के मतलब रहेर, होइन? त्यही कारणले गर्दाखेरि मेरो प्रिय मित्रहरू, यो कुराबाट बच्नको लागि तपाईँ र मैले परमेश्वरको वचन पवित्र बाइबलमा लेखिएको हामीले पाउँदछौँ। त्यहाँनिर हामीले मत्ती 6:14-15 हामीले हेर्छौँ भनेदेखि, यदि तिमीहरूले तिम्रो विरुद्धमा पाप गर्नेहरूलाई क्षमा दियौ भनेदेखि म तिमीलाई क्षमा दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। तर यदि तिमीले दिएनौ भने, क्षमा दिएनौ भने हाम्रो परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुन्न भनेर वचनमा लेखिएको छ। मेरो प्रिय मित्रहरू, तपाईँ र म तितोपना लिएर यो दुई दिनको जिन्दगी बाँच्नु भन्दाखेरि तपाईँले केही कुरा शान्त भएर सहिदिनुहोस् र मित्रहरूलाई क्षमा दिनुहोस्। यो चोइस तपाईँले गर्नुभयो भनेदेखि, तपाईँले कुनै पनि गल्तीहरू गर्नुहुन्छ भनेदेखि सर्वशक्तिमान परमेश्वर जो अन्तको दिनको न्यायकर्ता हुनुहुन्छ, उहाँले पनि तपाईँलाई तपाईँको सानोतिनो गल्तीहरू, जानी नजानी गरेका गल्तीहरूमा तपाईँलाई अनुग्रहको साथमा क्षमा दिनुहुनेछ। अनि यो क्षमा लिएर तयार हुन एकदमै जरुरी छ, किनभने परमेश्वरको वचन अर्को ठाउँ हामीले पाउँछौँ, एफिसी 4:26 हामीले हेर्छौँ भने त्यहाँनिर लेखिएको छ, घाम अस्ताउनुभन्दा पहिले नै, हरेक दिनको घाम अस्ताउनुभन्दा पहिले नै तिमीहरूले चाहिँ तिम्रो विरुद्धमा पाप गर्नेहरूलाई क्षमा क्षमी गरिहाल, क्षमा दिइहाल्यो भनेर भनेछ। कति राम्रो छ, कति कञ्चन छ परमेश्वरको वचन। र यो वचनलाई हामीले पालना गर्छौँ भनेदेखि हामीले यो संसारमा पनि शान्तिको जीवन बिताउन सकिन्छ। जस्तै अघिको उदाहरण ल्याउँ, तपाईँ कति हप्तौँदेखि लिएर महिनौँदेखि लिएर वर्षौँसम्म तपाईँको कुनै साथीसँग एक दिन परेको झगडाले गर्दाखेरि, मनमुटावले गर्दाखेरि त्यो तितोपना लिएर वर्षौँ वर्षसम्म तपाईँले तपाईँको जीवन, सुन्दर जीवनलाई, छोटो जीवनलाई बिताइराख्नु भएको छ। तर यदि तपाईँले केही शान्त भएर यो परमेश्वरको वचनलाई सोचेर तपाईँले चाहिँ परमेश्वरमा नै सबै कुरा राखेर क्षमा दिनुहुन्छ भनेदेखि, ऊ परबाट आउँदैछ भनेदेखि तपाईँ एकातिर लाग्नु पर्दैन अथवा ऊ पनि एकातिर लाग्नु पर्दैन। तपाईँहरूको जिन्दगी नै शान्तिको जीवन हुन्छ, सुन्दर जीवन हुन्छ। अब यो घाम डुब्नुभन्दा पहिले नै हामीले एक आपसमा क्षमा क्षमी हुनुपर्छ भन्ने चाहिँ किन त भन्दाखेरि यसको एकदमै ठुलो अर्थ रहेछ। किनभने यदि हामीले क्षमा दिएनौँ भनेदेखि हामी सुत्छौँ, घाम डुबेर जान्छ। अब हामीले योभन्दा पहिले नै कसैलाई हामीले चित्त दुखाएका छौँ, पाप गरेका छौँ र हामीले न त क्षमा दियौँ न त क्षमा लियौँ।
पर्नुभन्दा
त्यसको मतलब हामी परमेश्वरको वचनअनुसार हामी स्टिल हामीलाई न्याय गर्नुहुने, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर जो न्यायकर्ताले हामीलाई चाहिँ न्याय गर्नुहुन्छ। अनि त्यतिखेर के हुँदो रहेछ भने परमेश्वरले भन्नुभएको छ, यदि तिमीले अरूलाई क्षमा दिएनौ भने म पनि तिमीहरूलाई क्षमा दिन्न। तर जसले आफ्नो हृदयलाई चाहिँ डरो बनाएर परमेश्वरको वचनलाई सम्झेर हामीले चाहिँ क्षमा दिन्छौँ भने त्यो व्यक्तिले जान अन्जानमा गरेका गलत पापहरू सबै त्यो व्यक्तिलाई परमेश्वरले क्षमा गर्नुहुनेछ। जब परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ प्रिय मित्रहरू, अनि हामी परमेश्वरको स्वर्गीय राज्यको लागि तयारी हुँदछौँ। अब जब हामी स्वर्गीय राज्यको लागि तयारी हुँदछौँ, हामी मजाले सुत्दछौँ। अब हामीले आजको रातमा नै यो संसारलाई छोड्नु पर्यो भने पनि हामी स्वर्गीय राज्यको लागि तयारी हुँदछौँ। हामीलाई कुनै रिग्रेट हुँदैन। तर यदि हामीले क्षमा गरेका छैनौँ, हामी त्यसको मतलब हो परमेश्वरले चाहिँ हामीलाई क्षमा दिनेवाला छैन, किनभने उहाँले अलरेडी हामीलाई चाहिँ भनिसक्नु भएको छ, तिमीहरूले सबैलाई क्षमा गर, घाम डुब्नुभन्दा पहिले नै क्षमा गर भनेर भन्नुभएको छ। अनि यदि हामीले क्षमा गरेनौँ भने नम्बर 1, परमेश्वरको वचनलाई हामीले चाहिँ वास्ता गरेनौँ। नम्बर 2, उहाँको वचन अनुसार हामी चाहिँ स्टिल पापी छौँ। परमेश्वरको वचनले भन्दछ, संसारमा कोही पनि धर्मी छैन, एकजना पनि छैन। उहाँको अनुग्रहले गर्दा मात्रै हामी धर्मी ठहरिने हो। हामी चाहिँ गल्ती बिनाको मान्छे भएको कारणले होइन, तर परमेश्वरको अनुग्रहले गर्दा, उहाँको दयाले गर्दाखेरि चाहिँ र हामीलाई क्षमा गर्नुहुन्छ। किनभने भोलिको दिन कसैको पनि निश्चित छैन। धेरैजना मानिसहरू लास्ट नाइटदेखि आजको दिन आइपुगेन, किनभने लास्ट नाइटमा उनीहरूले अन्तिम सास फेरे। मैले धेरै पटक भन्छु, धेरै मानिसहरूले भोलि उठ्नका लागि अलार्म सेटअप गर्छ, अलार्म उठ्छ, मानिस उठ्दैन। मानिसले विभिन्न प्रकारका योजना, प्लानहरू, फ्युचरको लागि सबै योजना गर्नु राम्रो हो, गर्नुपर्छ, तर भोलिको दिन चाहिँ हाम्रो लागि कसैको लागि निश्चित छैन। जब हामी चाहिँ अगाडि बढ्दै जान्छौँ, जब हाम्रो दोस्रो दिन पाउँदै जान्छौँ, अनि त्यसपछि बल्ल त्यो कामहरू गर्दै जाने हो। तर हामीले भोलिको दिन नै पाउँदैनौँ भनेदेखि हामी के गर्छौँ? केही गर्नु पाउँदैनौँ हामीले। त्यही कारणले मेरो प्रिय मित्रहरू, आज तपाईँलाई यो छोटो म्यासेजद्वारा म के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँ हाम्रो परिवारको कुनै पनि मेम्बरहरूसँग मनमुटाउ भएको छ भनेदेखि आजै अहिले नै घाम डुब्नुभन्दा पहिले नै क्षमा गर्नुहोस्, कञ्चन क्लियर हुनुहोस्। तपाईँको साथीभाइहरू, वर्क कलिगहरू, कमान्डरहरू, तपाईँको टिम म्यानेजरहरू, जोसँग पनि होस्, तपाईँले एक आपसमा चित्त दुखादुख गरेर आजको घाम डुब्नुभन्दा पहिले नै क्षमाक्षमी भएर आनन्दसँग तपाईँ आराम गर्नुहोस्, सुत्नुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुनेछ। तपाईँले कुनै जान अन्जानमा गर्नुभएको पाप गल्ती पनि क्षमा गर्नुहुनेछ। मेरो प्रिय मित्रहरू, क्षमा गर्नु कठिनको कुरा छ, तर यो तपाईँ र मैले आँखा चिम्लेर मनलाई डरो बनाएर क्षमा गर्नै पर्छ, गर्नै पर्छ। अनि त्यो पनि परमेश्वरले भन्नुभएको जस्तो घाम डुब्नुभन्दा पहिले नै क्षमा गर्नुपर्छ। भोलिको लागि अनि फ्युचरको लागि प्लान गर्नु राम्रो हो, गर्नुपर्छ, तर त्यो निश्चित हामी त्यो प्लान गर्न सक्छौँ र त्यो समयहरू पाउँछौँ भन्ने चाहिँ निश्चित छैन। त्यो सबै परमेश्वरको हातमा छ। त्यसैले तपाईँको एक आपसमा क्षमा गर्नुको लागि डरिलो हुनुहोस् र क्षमा गर्ने गर्नुहोस्। आजको यो छोटो म्यासेजमा तपाईँहरूलाई यही सेयर गर्दै बिदा चाहन्छु। God bless you. Jay Masih.